15 दिन अघि चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा आएको भेलबाढीले त्रिशुलीमा खसेको बसको खोजी कार्य आजलाई रोकिएको छ। शनिबार मध्याह्नदेखि खोजी कार्य थालिएको थियो। यसपटक भारतबाट दुईवटा चुम्बक ल्याइएको थियो। 19 किलो र 14 किलोको दुईवटा चुम्बक पानीमा खसालेर बेपत्ता बसको खोजी सुरु गरिएको थियो। तर खोजी गर्ने क्रममा 19 किलोको चुम्बक हराएको स्रोतले बताएको छ। चुम्बक खोज्न खोजी कार्य टोली देवघाटसम्म पुगेको थियो, तर चुम्बक फेला पर्न सकेन। चुम्बकसँगै लाइफ बोय ट्युब समेत पानीले बगाएको छ। लाइफ बोय ट्युब पानीमा मानिस डुबेको बेला उद्धारको लागि प्रयोग गरिन्छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सम्भावित स्थानमा बस रहे नरहेको पत्ता लगाउन भारतीय टोलीले म्याग्नेटिक डिभाइस ल्याएको थियो। सिमलतालबाट देवघाटसम्म खोज्दा पनि बस भेटिएको छैन। सिमलतालबाट देवघाट 20 किलोमिटर टाढा छ। भोलि बिहान भारतीय टोलीले थप खोज्ने नखोज्ने निर्णय हुने चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। आज केही पनि उपलब्धि भएन। भोलि बिहान भारतीय टोलीले थप खोज्ने नखोज्ने निर्णय हुनेछ। हाम्रो तर्फको टोलीले समेत थप खोजी कार्य के गर्ने सम्बन्धमा भोलि बिहान मात्रै निर्णय हुने उनले बताएका छन्।